नेपालको प्रमुख तालको संक्षिप्त चिनारी। फेवाताल 1 नम्बरमा फेवाताल, 2 नम्बरमा फोक्सुण्डो ताल, 3 नम्बरमा सिंगर ताल, 4 नम्बरमा तिलिचो ताल, 5 नम्बरमा घोडाघोडी ताल, 6 नम्बरमा 20 हजारी ताल, 7 नम्बरमा बुलबुले ताल, 8 नम्बरमा पञ्चासे ताल, 9 नम्बरमा राधा ताल, 10 नम्बरमा एक मास ताल, 11 नम्बरमा रूपा ताल, 12 नम्बरमा झिलामिला ताल, 13 नम्बरमा जगदीशपुर ताल, 14 नम्बरमा गुनासोखरिया ताल, 15 नम्बरमा गोसाइकुण्ड ताल, 16 नम्बरमा थुरल वा भीमताल, 17 नम्बरमा जखिरा ताल, 18 नम्बरमा रानी पोखरी रहेका छन्। यसमध्ये फेवातालको बारेमा संक्षिप्त चिनारी। कास्की जिल्लाको पोखरा उपत्यकामा अवस्थित यो ताल 5.726 वर्ग किलोमिटर क्षेत्रफल तथा गहिराई 24 मिटरसम्म भएको प्रत्यक्ष रूपले सकिएको छ। हर्पन खोला र मर्सी खोलाको पानी मिसिएर बनेको यो ताललाई बुइदाम ताल पनि भनिन्छ। तालको बीचमा बराही मन्दिर भएकाले यसलाई बराही ताल पनि भनिन्छ। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको मध्यम स्थानमा देखिने यो ताल पर्यटकीय दृष्टिले अति नै महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। यो ताल वर्षेनी 0.7 वर्ग किलोमिटरको दरले वृद्धि भएको अनुमान छ। फोक्सुण्डो ताल कर्णाली प्रदेशको डोल्पा जिल्लामा अवस्थित कान्जिरो हिमालको काखमा रहेको यो ताल समुद्र सतहबाट 3900 मिटर उचाइमा अवस्थित छ। वही आकारमा निर्मित यो तालको लम्बाइ 4.8 वर्ग किलोमिटर, 4.8 किलोमिटर र चौडाइ 1.6 किलोमिटर र गहिराइ 145 मिटर रहेको छ। कुनै जीवजन्तु नपाइने यो तालमा निर्जीव ताल पनि भनिन्छ। रिङमा गाउँमा पर्ने हुँदा रिङमा ताल पनि भनिने। यो ताल मण्डम श्रृङ्खलाहरूले घेरिएको छ। साथै तालको छेउमा फुल्ने रङ्गीबिरङ्गी फुलहरूले तालको सौन्दर्यलाई अग्लो बढाएको छ। यो ताल पानी मिश्रित भई सुलीगढ झरना बनेको छ। सिंगर ताल मनाङको चामी गाउँपालिका 4मा सो ताल रहेको छ। 2076 साउन पहिलो साता सदरमुकामबाट चामीबाट गएको टोलीले ताल फेला परेको। हिमाल पहाडीको जिल्ला मनाङको सिंगर सर्कलमा रहेको कनिसारा ताल समुद्र सतहबाट 5002 मिटर उचाइमा रहेको। यो तालले मनाङमा अवस्थित विश्वको उच्च स्थानमा रहेको तिलिचो ताललाई समेत पछि पारेको। यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको। यो ताललाई काजी सारा नामाकरण गरिएको। उक्त क्षेत्रलाई स्थानीयद्वारा सिंगर भनिने हुँदा सो ताललाई सिंगर ताल नामले पनि चिनिने। यो ताल तिलिचोभन्दा अग्लो रहेको कुरा सरकारी निकायबाट पुष्टि हुन बाँकी रहेको। तिलिचो ताल यो ताल समुद्र सतहबाट 4919 मिटर उचाइमा अवस्थित छ। मनाङ जिल्लामा रहेको यो ताललाई स्थानीय भाषामा तिलिछो अथवा तिलिजो भनिन्छ। यो तालको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराइ 200 मिटर रहेको छ। घोडाघोडी ताल यो ताल कैलाली जिल्लामा अवस्थित छ। हत्केलाको आकारमा निर्मित यो ताल 138 हेक्टर क्षेत्रफलमा फैलिएको छ। तालको छेउमा घोडाघोडी मन्दिर रहेकाले सोही आधारमा घोडाघोडी ताल नामाकरण गरिएको यो ताललाई 2052 सालमा योगी नरहरिनाथले कपिल ताल भनी नामाकरण गरेका थिए। विभिन्न जीवजन्तुको आश्रयस्थलको रूपमा रहेको ताललाई सन् 2003मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रको सूचीमा सूचीकृत गरिएको छ। 20 हजारी ताल चितवन जिल्लामा पर्ने यो ताल महेन्द्र राजमार्गबाट 20,000 फिट दूरीमा पर्ने भएकाले 20 हजारी ताल भनी घोषणा गरिएको, नामाकरण गरिएको हो। 125 थरीका पशुपन्छीहरू, 50 थरीका माछाहरू, लोप हुन थालेको कालो स्टोर्क लगायत साइबेरिया र हिम क्षेत्रहरूको पन्छीहरू पाइने जैवविविधता र पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण यो ताल ताललाई सन् 2003मा अन्तर्राष्ट्रिय सिमसार क्षेत्रको सूचीकृत गरिएको छ।
ताल। यो ताल सुर्खेत जिल्लाको सदरमुकाम वीरेन्द्रनगरबाट 2 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। जमिन भित्रबाट बुलबुल आवाज गरी पानी निस्कने, पानी कहिले नसुक्ने तथा पानी बढी भई बाहिर नजाने विशेषता भएको यस तालको वरिपरि रमणीय उद्यान निर्माण गरिएकाले यसको सुन्दरता अरू बढेको छ। पञ्चासे ताल। यो ताल कास्की, स्याङ्जा, पर्वत जिल्लाको सिमानामा पञ्चासे लेकको काखमा अवस्थित छ। समुद्र सतहबाट 2509 मिटर उचाइमा अवस्थित यो ताल करिब 10-12 रोपनी क्षेत्रमा फैलिएको छ। यो ठाउँमा बालचतुर्दशीको दिन ठुलो मेला लाग्दछ। अन्नपूर्ण हिम श्रृङ्खला उपत्यका र आसपासको क्षेत्रहरूको दृश्य अवलोकन गर्न सकिने भ्यू टावर, शीतलबाबाको मन्दिर समेत भएको धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण यो मन्दिरलाई ग्रामीण मन्दिर पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न पूर्व योजना तयार गरिएको छ। राधाताल। मुगु जिल्लामा अवस्थित राधाताल नेपालको सबैभन्दा ठुलो ताल हो। गाई गोरुको खुर आकारको यो ताल समुद्र सतहबाट 3200 मिटर उचाइमा अवस्थित छ। पूर्व पश्चिम लम्बाइ 8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र गहिराइ 160 मिटर भएको यो ताल 160 मिटर भएको यो ताल करिब 11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विक्रम सम्वत 2020 चैत्र 13 मा तत्कालीन जिल्ला पञ्चायतद्वारा महेन्द्र ताल नामाकरण गरिएको यो ताल राधा राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको छ। यो तालको पानी मिश्रित भई खत्याड खोला बनेको छ। यो तालको पानी मिश्रित भई खत्याड खोला बनेको छ। स्वच्छ निर्मल पानीमा असला माछाको क्रीडा, चारैतिर हरियाली वातावरण र सिस्ने हिमाल, कान्जिरो हिमालको मनोरम दृश्य देख्न सकिने रमणीय र मनमोहक यो ताल पर्यटकीय वातावरण विधरका लागि समेत आकर्षक स्थलको रूपमा रहेको छ। बेगनास ताल। यो ताल कास्की जिल्लाको पोखरा सहरदेखि उत्तर पूर्वी भेगमा पचभैया डाँडाको काखमा अवस्थित छ। 225 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल 7.5 मिटर गहिरो छ। कास्की जिल्लामा फेवातालपछि चौथो ठुलो तालको रूपमा रहेको यो तालले पोखराको पर्यटकीय महत्त्वलाई अरू बढाएको छ। यो ताल चाहिँ पचभैया डाँडाको अर्को काखमा रूपताल रहेको छ। रूपा ताल। यो कास्की जिल्लामा पोखराको सहरको उत्तर पूर्वी भागमा पचभैया डाँडाको काखमा अवस्थित छ। 4.5 वर्ग मिटर गहिराइ भएको यो तालले करिब 120 हेक्टर क्षेत्रफल ओगटेको छ। यो ताल मत्स्य पालनका लागि साथै पर्यटकीय गतिविधिका लागि पनि उपयोगी छ। झिलमिला ताल। कञ्चनपुर जिल्लामा पर्ने यो ताल झन्डै 1 किलोमिटर लामो छ। एक दिनमा यो तालको पानी कुनै बेला हरियो, कुनै बेला पहेँलो, कुनै बेला कालो, कुनै बेला माटे रङको देखिने हुँदा यसको नाम झिलझिला ताल रहेको हो। यो तालको पूजा गरेमा मनोकामना पुरा हुने विश्वास गरिन्छ। यो ताल धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थलको रूपमा रहेको छ। जगदीशपुर ताल। कपिलवस्तु जिल्लामा बाणगङ्गा सिँचाइ आयोजनाको बाँध निर्माण गरे पश्चात यो ताल निर्माण गरिएको हो। 157 हेक्टर क्षेत्रफलमा फैलिएको यो तालको असङ्ख्य जलचर रहेका छन्। यस ठाउँमा 20 भन्दा बढी साइबेरियन पन्छीहरू, पार्किङ डक, हाँस, डाँडो छल्ना चरा यहाँ आई फुलबारी बच्चा हुर्काएर पुनः आफ्नै ठाउँमा फर्किन्छन्। त्यस्तै यो ठाउँमा सयौँ प्रजातिका चराहरूको जमघट भइरहन्छ। यो ताल सन् 2003 मा सिमसा क्षेत्र सूचीकृत भएको छ। यो तालको सेरोफेरोमा करिब 7 किलोमिटर दूरीमा निली हवाको अशोक स्तम्भ, सोगरहवा, कनकमुनिको जन्मस्थल, अरौराकोट, बेकुलीकोट, कपिल मुनि आश्रम आदि महत्त्वपूर्ण ऐतिहासिक तथा धार्मिक स्थल रहनुका साथै धौलागिरी हिमालको दृश्य अवलोकन समेत गर्न सकिने यो ठाउँलाई विशिष्ट पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ। इन्द्र सरोवर ताल। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनालाई निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाको लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युवराज्ञी इन्द्रराज्यलक्ष्मी स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यसको चारित्रिक मनोरम यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। गोसाइकुण्ड ताल रसुवा जिल्लाको पूर्वोत्तर भागमा अवस्थित गोसाइकुण्ड समुद्र तलबाट 4380 मिटर उचाइमा रहेको छ। कालकुट विषको डाहा मेट्न भगवान शिवले त्रिशूल प्रहार गर्दा यो कुण्ड बनेको भन्ने धार्मिक विश्वास रहेको छ। यसको चारैतिर मनोरम पहाडहरू रहेका छन्। गोसाइकुण्डसँगै सरस्वती कुण्ड, भैरव कुण्ड, सूर्य कुण्ड, गणेश कुण्ड रहेका छन्। जनै पूर्णिमाका दिन ठुलो मेला लाग्ने यो ठाउँमा धार्मिक र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल बन्न पुगेको छ। छोरोल्पा ताल, छोरोल्पा हिमताल दोलखा जिल्लाको गौरीशङ्कर अवस्थित यो ताल समुद्र सतहबाट 4580 मिटर उचाइमा रहेको छ। यो नेपालको सबभन्दा ठुलो हिमताल हो। यो ताल 8 करोड घनमिटर पानी भएको अनुमान छ। सन् 1950तिर अस्तित्वमा आएको यो तालको क्षेत्रफल क्रमशः बढ्दै गएको छ। सन् 1997को जुलाईमा 5वटा साइफन जडान गरी तालमा पानीको सतह घटाई यसबाट हुन सक्ने जोखिमलाई कम गरिएको छ। हाल तालको पानी निकासको लागि सुरक्षित गल्ती समेत निर्माण गरिएको छ। जखिरा ताल यो ताल लुम्बिनी प्रदेश कपिलवस्तु जिल्लाको सदरमुकाम पौलियाबाट 10 किलोमिटर टाढा निग्ली अवस्थित छ। 157 हेक्टर क्षेत्रफल फैलिएको छ। यो तालमा प्रतिवर्ष साइबेरियाका विभिन्न 12 प्रकार चराहरू 6 महिनासम्म बसोबास गरी फुल पारेर बच्चा हुर्काई पुनः साइबेरिया फर्किने गर्छन्। यो तालको निकटमा निग्लिहवा, सगरहवा, अरौराकोट, बिपुलीकोट जस्ता ऐतिहासिक तथा पुरातात्विक महत्त्वका स्थलहरू रहेका छन्। रानी पोखरी राजा प्रताप मल्लले छोरा चन्द्रवर्तेन्द्र मल्लको असामयिक निधनबाट पुत्र शोकले पीडित रानीलाई सान्त्वना दिलाउन यो पोखरीको निर्माण गराएका थिए। विक्रम सम्वत 1727मा निर्मित यो पोखरीलाई सुरुमा नुहु पुखु तथा विष्णु तीर्थ भनी चिनिन्थ्यो भने पछि यसलाई रानी पोखरी नामाकरण गरियो। 180 मिटर लम्बाइ, 47 मिटर चौडाइ र झन्डै 32 किलोमिटर 32 रोपनी क्षेत्रफलमा फैलिएको यस पोखरीको बीचमा भातृत्वेश्वर, भीमेश्वर महादेव, गौरीशङ्कर महादेव, बालगोपालजीको मूर्ति रहेको छ। साथै पोखरीको उत्तर पूर्व र दक्षिण पश्चिम कुनामा भैरव, दक्षिण पूर्व कुनामा महालक्ष्मी र दक्षिण पश्चिम कुनामा 16 हाते गणेश स्थापना गरिएको छ। रानी पोखरीको दक्षिण किनारामा एक ठुलो हात्तीमाथि प्रताप मल्ल, उनका दुई छोरा चक्रवर्तेन्द्र मल्ल र महिपतेन्द्र मल्लको मूर्ति रहेको छ। सुरुमा भाइटिकाको दिन एक दिन मात्र खुल्ने रानी पोखरी हाल छठ पूजाका दिन पनि खुल्ने गरिएको छ। यसरी तालहरू सम्बन्धी संक्षिप्त जानकारी दिन्छ।